वर्ल्ड किडनी डे पालन गर्दै आज मनी ट्रस्ट कालिम्पोङद्वारा सचेतना कार्यक्रम लिएर आज कालिम्पोङ जिल्ला अस्पतालमा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
नमस्कार। आज वर्ल्ड किडनी डे 2020, एक्चुली विश्वभरि नै वर्ल्ड किडनी डे चाहिँ मार्च महिनाको दोस्रो हप्ता, दोस्रो थर्सडेमा चाहिँ मनाइने गर्छ र त्यसैको अन्तर्गत चाहिँ आज दोस्रो मार्चको दोस्रो थर्सडे चाहिँ आज 12 मार्च पर्न गएको छ। र आज वर्ल्ड किडनी डेको हुनको कारणले गर्दाखेरि मनी ट्रस्टले सधैँ चाहिँ अवेरनेस क्याम्प, जुन चाहिँ मनी ट्रस्टको धेरै पहलहरूमध्ये एउटा हेल्थ is wealth भन्ने मिसन छ। त्यो मिसनको अन्तर्गत एउटा health and medical camp awareness, health and medical awareness छ। त्यसमा चाहिँ हामीले अवेरनेसहरू गर्छौँ, क्याम्पहरू गर्छौँ है, मेडिकल क्याम्पहरू गर्छौँ। र आज पनि मनी ट्रस्टले पश्चिम बङ्गालको छवटै जिल्ला दार्जिलिङ, कालिम्पोङ, अलिपुरद्वार, कुचबिहार, जलपाइगुडी, खरसाङमा अवेरनेस क्याम्प गरिरहेको छ। र कालिम्पोङमा चाहिँ आज हामीले यस्तो प्याम्पलेटहरू यहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल परिसरमा, साथै यहाँनिर फिमेल वार्डमा यो प्याम्पलेट्सहरू बाँड्न गइरहेका छौँ। र आज चाहिँ वर्ल्ड किडनी डे हुनाको कारणले चाहिँ किडनी चाहिँ मान्छेको एकदम मुख्य अङ्ग हो है, मुख्य अङ्ग हो शरीरको। त्यसले गर्दाखेरि चाहिँ अब किडनीलाई चाहिँ हामीले कसरी सुरक्षित राख्न सक्छौँ, कसरी यसको हामीले केयर गर्न सक्छौँ भन्ने चाहिँ यो प्याम्पलेट्समा देखेको छ। किडनीको प्रब्लम भयो भने या किडनी इन्फेक्सनहरू भयो भने या यसमा लापरवाही भयो भने कस्ता कस्ता बिमारीहरू, डरलाग्दो बिमारीहरू है, जसले ज्यान पनि लिन सक्छ एउटा मान्छेको, त्यसमा त्यो विषयमा चाहिँ हामीले यहाँ जानकारीमूलक यो सचेतना जनाउनुलाई चाहिँ यहाँनिर जानकारीहरू, इन्फर्मेसनहरू दिएका छौँ। र अब किडनी चाहिँ एउटा है एकदमै मान्छेको एकदमै अभिन्न अङ्ग हो। तर यसलाई चाहिँ अब हामीले अब किडनीको यो पहिला किडनीको ड्यामेज भयो, किडनीको प्रब्लम भयो भने चाहिँ कसरी जान्न सकिन्छ भन्दाखेरि चाहिँ मान्छेमा अलिकति है हात खुट्टा अलिकति स्वेलिङ हुने, अनि पेटहरूमा अलिक समस्या हुने, एकदमै युरिन अलिकति कम्ती हुने, त्यस्तो समस्या हुने गर्दछ। र त्यसमा चाहिँ हामीले किडनीको प्रब्लम या इन्फेक्सन या के भएको छ भनेर जानकारी पाउन सक्छौँ भनेर हामीले यहाँ लेखी पनि दिएका छौँ यहाँ प्याम्पलेट्समा। अनि यो किडनीको यो प्रब्लम भएको छ भनेर हामीले त्यो किडनीको यो प्रब्लम चाहिँ हटाउनलाई चाहिँ, रोकथाम गर्नलाई चाहिँ हामीले प्रिभेन्सन गर्नलाई, प्राइमेरी प्रिभेन्सन चाहिँ के के गर्न सक्छौँ मानिसले, हाम्रो यो जुन चाहिँ हाम्रो लाइफस्टाइल छ, जुन चाहिँ दिनचर्या छ, एकदमै राम्रोसँगले लाइफस्टाइल नै हो यो मान्छेको है एउटा बिमारीको लागि चाहिँ। अन्त लाइफस्टाइल राम्रो हुनुपऱ्यो है, के भन्छ, राम्रोसँग खाना खानुपऱ्यो, राम्रोसँगले आफूलाई पच्दो खाना खानुपऱ्यो, अनाप सनाप खानु भएन। आफ्नो लाइफस्टाइल हेल्दी राख्नुलाई आफूले हिँडडुल गर्नुपऱ्यो है, एक्सर्साइजहरू गर्नुपऱ्यो, एकदमै आलस्य भएर बस्नु भएन। त्यो कतिवटा कुराहरू छ, त्यो हामीले यहाँनिर दिएको छौँ है। अनि सपोज अब किडनीको प्रब्लमै भयो भनेपछि चाहिँ यो चाहिँ अब कसरी चाहिँ अब यसलाई हामीले रोकथाम गर्न सकिन्छ या यसलाई अझै बेसी एकदमै डेन्जर हुनुदेखि चाहिँ कसरी हामीले के भन्छ त्यसलाई चाहिँ अलिकति हामीले प्रिभेन्सनहरू गर्न सकिन्छ भन्दा चाहिँ हामीले सब डायबिटिज, एउटा चाहिँ किडनीको प्रब्लम हुने चाहिँ डायबिटिज हो है। डायबिटिज, ब्लड सुगर अलिकति हामीले कन्ट्रोल गर्नुपऱ्यो। हाई ब्लड प्रेसरले त्यसले गर्दा पनि किडनीको प्रब्लम हुन्छ, त्यसलाई पनि हामीले रोकथाम गर्नुपऱ्यो है। अन्त यो कति कुरा हेर्दा हेर्दै पनि कतिवटा कुरा एकदमै कसै कतिको त डेन्जर भइसकेको हुन्छ, थर्ड स्टेजमा पुगिसकेको हुन्छ, फोर्थ स्टेजमा पुगिसकेको हुन्छ। त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ डक्टरसँग हामीले गएर है, उहाँ डक्टरसँग सजेसन लिएर है ट्रान्सप्लान्ट गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यसमा हामीले पुरा जानकारी दिएको छौँ। त्यसको लागि चाहिँ हामी मनी ट्रस्ट अफिस पनि छँदैछौँ है हामी गाइड गर्नुलाई। र यसमा प्राइमेरी र सेकेन्डरी हामीले यो जुन चाहिँ उयो दिएको छौँ त्यो चाहिँ सबैले नै पढोस्। म मनी ट्रस्टको as a CEO of Money Trust है, मनी ट्रस्टको सम्पूर्ण परिवारतर्फबाट चाहिँ सबैलाई यो प्याम्पलेट्सहरू आज बाँडेको, जति पनि बाँडेको छ है, यो मिडिया मार्फत, फेसबुक मार्फत सबैलाई के जनाउन चाहन्छु भने यो तपाईँहरू सबैले पढ्नुहोस्।
पढेर आफ्नो समाजलाई बुझेर आफ्नो समाजमा, आफ्नो छरछिमेकीमा, आफ्नो घरमा सचेतना जनाउनुहोस्। आफू मात्रै नराखेर, आफू मात्रै जागरुक नभएर अरूलाई पनि जागरुक गराउनुहोस्। साथै यो च्यातेर नफ्याँकेर चाहिँ यो आफू पढिसकेर चाहिँ तपाईँले अर्कोलाई दिनुहोस्, उहाँलाई पनि भन्नुहोस् कि यो तपाईँ मात्रै सीमित नराख्नुहोस्, तपाईँले पढिसक्नु, जानकारी पाइसक्नु भएपछि तपाईँले अरूलाई जानकारी पनि दिनुहोस्, साथै यो पनि अरूलाई दिनुहोस्। त्यो भन्दै म आज वर्ल्ड किडनी डेको अवसरमा है, सुअवसरमा म सबैलाई स्वास्थ्य रहनुहोस् है, सुरक्षित रहनुहोस्, आफ्नो अभिन्न अङ्गहरूको एकदमै केयर गर्नुहोस् भनेर भन्न चाहन्छु।